अहिले भर्खरै बिग अपडेट आएको छ। यो कक्षा 12 को चाहिँ परीक्षा हुन्छ हुँदैन भन्ने बारेमा अहिले बिहान बैठक बसेको थियो, मन्त्री परिषदमा बैठक बसिसकेको थियो र मन्त्री परिषदमा बैठक बसेर अहिले निर्णय भइसकेको छ। निर्णय के भएको छ भने कक्षा 12 को परीक्षा सञ्चालन गर्न शिक्षकहरूलाई अनुरोध गर्ने बोर्डको निर्णय भएको छ। शिक्षकहरूलाई चाहिँ अब परीक्षा गर्नुहुन अनुरोध गर्दै बोर्डले निर्णय गरेको छ। बोर्डले निर्णय गरेको कुरा हामी अहिले तपाईहरुलाई जानकारी गराउँछौँ के निर्णय गरेको छ भन्ने कुरा। काठमाडौँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षा नियमित रूपमा सञ्चालन गर्न आन्दोलनरत शिक्षकहरूलाई अनुरोध गर्ने निर्णय गरेको छ। अब शिक्षकहरूलाई चाहिँ अनुरोध गरेर आफआफ्नो विद्यालयमा फर्काएर जसरी भए पनि परीक्षा गर्ने भएको छ 11 गतेबाट नै। तपाईहरुले राम्ररी तयारी गर्नुहोला। आज बसेको बोर्ड बैठकले आगामी 11 गतेदेखि निर्धारण गरिएको परीक्षा नियमित रूपमा सञ्चालन गर्न शिक्षकहरूलाई अनुरोध गर्ने निर्णय गरेको छ। निर्णय गरेको बोर्ड अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिए। बैठकपछि उनले भने परीक्षा केन्द्र तोकिएको छ, परीक्षा तोकिएकै मितिमा गर्नुपर्छ भनेर विद्यार्थीहरूको अनुरोध आएको छ। हामीले आज पनि हरेक जिल्लाको परीक्षा समन्वय समितिलाई परीक्षा केन्द्र तोकिएका विद्यालयमा आवश्यक तयारी गर्न सबैसँग पूर्ण अनुरोध गर्ने निर्णय गरेका छौँ। शिक्षकहरूलाई परीक्षा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय भएको छ। 5,50,000 विद्यार्थीहरूको परीक्षा भएका कारण परीक्षा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय भएको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको नेतृत्वमा काठमाडौँमा 21 दिनदेखि आन्दोलन जारी रहेकाले शैक्षिक गतिविधि ठप्प छ। माग पूरा नभएसम्म कार्यस्थल नफर्किने शिक्षकहरूले जनाएका छन्। शिक्षक आन्दोलनबाट एसईई उत्तर पुस्तिका जाँच भर्ना अभियान प्रभावित बनेको छ। 2075, 78 र 2080 सालमा सरकार र महासंघबीच भएका सहमति अनुसार अविलम्ब शिक्षा ऐन जारी गर्नुपर्ने माग शिक्षक र विद्यालय कर्मचारीहरूको छ। अध्यक्ष शर्माले शिक्षकहरूका माग चाहिँ संवेदनशील विषय हो बताएका छन्। यसरी बताएका छन्। प्रकाशित मिति 9 गते, आजको मिति वैशाख अघि भर्खरै 10 बजेर 22 मिनटमा आएको यो न्युज हो। यो न्युजले चाहिँ के भन्छ भने जसरी भए पनि 11 गते नै परीक्षा हुने हो। आकाश पल्टिए पनि धरती पल्टिए पनि परीक्षा चाहिँ जसरी पनि हुन्छ। बरु निजामती कर्मचारीहरूलाई खटाएर भए पनि, शिक्षकले मानेनन् भने निजामती कर्मचारीहरूलाई खटाएर भए पनि परीक्षा चाहिँ जसरी पनि गर्ने भनेर बोर्डको निर्णय भएको छ र महाश्रम शर्माले पनि त्यसरी नै बताएका छन्। तपाईहरुले राम्ररी तयारी गर्नुहोला। अफिसियल नोटिस नै यही हो हैन। परीक्षा चाहिँ हुने भएको छ जसरी भए पनि। अहिले भर्खरै निर्णय भइसकेको छ मन्त्री परिषदबाट, सबै को निर्णय यही हो, अन्तिम निर्णय यही हो। अब परीक्षा जसरी भए पनि हुन्छ, तपाईहरुले राम्ररी तयारी गरेर बस्नुहोला। एक हप्ता अब छुट्टी हुन्छ। तपाईहरुलाई के लाग्यो अब यो सुनिसकेपछि, खुसी लाग्यो कि दुःख लाग्यो, त्यो पनि कमेन्ट मार्फत तपाईहरुले जानकारी गराउन सक्नुहुन्छ। म प्रतिक्रिया अवश्य हेर्नेछु। र तपाईहरुले अब एक हप्ता छुट्टी हुने रहेछ भनेर बस्नु भएको थियो भने अहिलेदेखि तयारी गर्न थालिहाल्नु, किनकि 2 दिन मात्रै बाँकी छ। तपाईहरुलाई के लाग्यो यो सूचना सुन्दै गर्दाखेरि? सुख लाग्यो, खुसी लाग्यो, दुःख लाग्यो, या अब एक हप्ता अति सार्नुपर्ने थियो जस्तो लागेको छ भने कमेन्ट मार्फत तपाईहरुले जानकारी दिन सक्नुहुन्छ। अहिलेको लागि यति नै।